यो भिडियोमा हामी मिडल क्लासहरूको क्यास फ्लो कस्तो हुन्छ भनेर स्टडी गर्छौँ। नेपालमा या नेपालभन्दा हामी बाहिर आइसकेपछि हामी धेरैजसो सबै नेपालीहरू के गर्छौँ भनेदेखि एउटा घर र गाडी लिने अप्सन अथवा इच्छा राख्छौँ। तर घर र गाडी लिँदाखेरि तपाईँ कसरी 30 इयर्स अथवा लाइफ लङ कसरी मोर्गेज अथवा लायबिलिटीमा ब्याङ्कले तपाईँलाई फसाइरहेछ भनेर म तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। र यो मैले एउटा बुकबाट लिएको हो, मैले यो स्क्यान गरेको थिएँ लङ वे ब्याक। यहाँ के भनेको छ भने cash flow of the middle class भनेर देखाइएको छ र मिडल क्लासको मान्छेहरूसँग कति पैसा हुन्छ र तपाईँ मिडल क्लासमा पर्नुहुन्छ कि हुन्न भनेर पनि हामी हेर्नेछौँ। र यो सानो कुरा हामी डिस्कस गर्छौँ, तर यसमा धेरै कुराहरू लुकेको छ जुन कुरा भन्न खोजिएको छ। मलाई यति धेरै मन परेको थियो यो कुरा कि मलाई यो भिडियोमा त्यो कुराहरू सबै डिस्कस गर्न मन लाग्यो। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टमेन्ट गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू, यस्तै नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गरेर हुन्छु, युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्रामहरूमा। र यदि तपाईँले एटलिस्ट युट्युबमा चाहिँ मलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने त्यसको लागि पैसा लाग्दैन। प्लस एउटा लाइक पनि गरिदिनु होला, किनभनेदेखि यो च्यानललाई एकदमै लाइक र सब्सक्राइबले हेल्प गर्छ। र मेरो एम भनेको सबै नेपालीहरूलाई, नेपालमा या नेपालभन्दा बाहिर हुनुहुन्छ सबै नेपालीहरूलाई इन्भेस्टमेन्टको नलेज स्किल्सहरू सेयर गरेर धनी बनाउने हो। कतै ब्याङ्क लुटेर अथवा तपाईँको लटरी पारेर कसैलाई ठगेर ढाँटेर होइन कि राइट इन्फर्मेसन तपाईँले जबै गरेर तपाईँले राइट डिसिजन लिनुभयो भने तपाईँले लङ पिरियडमा कसरी वेल्थ बिल्ड गर्न सक्नुहुन्छ, धनी कसरी हुन सक्नुहुन्छ भनेर म देखाउन चाहन्छु र मैले देखाइरहेको छ पनि। त्यो भएर पनि यो च्यानललाई सब्सक्राइब गर्न एकदमै इम्पोर्टेन्ट छ र यो भिडियो एन्डसम्म हेर्नुहोला, किनभनेदेखि यसमा हामी मिडल क्लासहरूको 95 अथवा 99% नेपालीहरू जब नेपालबाट आउनुहुन्छ अथवा विदेशमा आइसकेपछि पनि 10, 15, 20, 25 वर्ष जति बस्यो भने पनि मोस्ट अफ the नेपालीहरू म्याक्सिमम् मैले देखेको यो मिडल क्लासमै पर्नुहुन्छ र त्यो भएर पनि यो भिडियो एकदमै एकदमै इम्पोर्टेन्ट छ। अब फर्स्ट कुरा आउँछ, मिडल क्लासमा म पर्छु कि पर्दिनँ भनेर तपाईँलाई जान्न त पक्कै मन लाग्यो होला, किनभनेदेखि नथाहा पाइकन तपाईँको नेटवर्थ नथाहा पाइकन तपाईँ मिडल क्लासमा हुनुहुन्छ कि अथवा अरू कुनै क्लासमा हुनुहुन्छ कसरी हेर्ने त? यहाँ बोर्डमा म देखाउँछु, तपाईँले देख्नुभयो होला मैले यहाँ वेल्थ क्लास भनेर लेखेको छ र 3 डिफ्रेन्ट ग्रुप छ यसमा। 3 डिफ्रेन्ट ग्रुपमा फर्स्टमा छ मिडल क्लास, अप्पर क्लास र त्यसपछि त छ तपाईँको अल्ट्रा रिच क्लास। अब यो तिनटै क्लासहरूको वेल्थ कति हुनुपर्छ त यो क्लासहरूमा पर्न अथवा यो ग्रुपमा पर्नमा? मिडल क्लासको हेर्नुभयो भने तपाईँलाई कति चाहिन्छ वेल्थ? 0देखि 500,000 USD हो यो। तपाईँसँग 500,000देखि, सरी, 0देखि 500,000 डलर छ भनेदेखि तपाईँ मिडल क्लासमा पर्नुभयो। अब तपाईँसँग जेरो हुने त कुरा भएन, हामी सबै नेपालीहरूसँग नेपालबाट बाहिर आइसकेपछि अलिकता काम गर्छौँ अथवा नेपालमै पनि अलिकता हामी काम गरेकै हुन्छौँ र अलिकता पैसा हुने बित्तिकै हामी सबै मिडल क्लासमै पर्यौँ। र अर्को क्लास छ अप्पर क्लास। अप्पर क्लासमा कति चाहिन्छ त नेटवर्थ? 500,000देखि 10 मिलियनसम्म यदि तपाईँको पैसा छ भनेदेखि तपाईँ अब अप्पर क्लासमा पर्नुभयो। र अर्को छ अल्ट्रा रिच क्लास। यदि तपाईँसँग 10 मिलियन प्लस डलर USD छ भनेदेखि एसेट्स लिक्विड अथवा फिक्स्ड तपाईँसँग एसेट्स छ भनेदेखि तपाईँ अल्ट्रा रिच क्लासमा पर्नुभयो। अब मिडल क्लासको पर्सेन्टेज कति छ भनेदेखि 20देखि 80% मिडल क्लासका मान्छेहरू हुन्छन्। तपाईँले धेरै लिडरहरूले भाषण गरेको सुन्नुभयो होला, हामी मिडल क्लास फ्यामिलीहरूको लागि काम गर्छौँ भनेर। मोस्टली अमेरिकाहरूतिर भनिन्छ अथवा यो वेस्टर्न कन्ट्रीहरूतिर धेरै जसो लिडरहरूले के भन्छ भनेदेखि we work for middle class भन्छ। किनभनेदेखि म्याक्सिमम् नम्बर अफ पिपुल तपाईँको मिडल क्लासमा पर्छन्। अब जिरोभन्दा कम हुने बिलो एभरेज भयो, यो फुड स्ट्याम्पहरू अलमोस्ट होमलेस मान्छेहरू हो, तिनीहरूको यसमा कुरा गरिएको छैन, त्यसलाई हामी यो ग्रुपमा राखेको छैन।
त्यो बिलो 20%मा पर्छ 100%को लाइन ग्राफमा हेर्नुभयो भने। तर 20देखि 80% हेर्नुभयो भने म्याक्सिमम नम्बर मान्छेहरू मिडल क्लासमा पर्छन् र त्यो एभरेज हो। एभरेज नभनेर यसमा एभरेज क्लास भन्दाखेरि अलिकता राम्रो सुनिँदैन, त्यही भएर यसलाई मिडल क्लास भनिन्छ। तर यो एभरेज क्लास हो। एभरेज हुनु एकदमै नराम्रो हो। तपाईँ चाहे जबमा, चाहे बिजनेसमा, चाहे हेल्थमा, चाहे रिलेसनसिपमा अथवा तपाईँको वेल्थ तपाईँको एभरेज छ भनेदेखि तपाईँ सधैँ यो मिडल क्लासतिर पर्नु हो। जहिले पनि एबोभ एभरेजको टार्गेट गर्नुहोस् र माथि हेर्नुहोस्, माथि हेरेर काम गर्नुहोस्। तपाईँ एबोभ एभरेज पर्न एकदमै जरुरी हुन्छ र यो भिडियोमा मेरो होल च्यानलमा पनि म कसरी यो एभरेज क्लासभन्दा माथि बस्ने, माथि चढ्ने भनेर सिकाइरहेको हुन्छु। यो मिडल क्लासको 20देखि 80% पर्छन्। अप्पर क्लासहरू यो 80 पछिको अर्को 19% जुन छ त्यसमा पर्छन् यो अप्पर क्लासहरू। अब अल्ट्रा रिच क्लासहरू धेरै जसो तपाईँले सुन्नुभएको होला, न्युज पेपरहरूतिर, न्युजहरूतिर पनि आइरहेको हुन्छ। अल्ट्रा रिच क्लास भनेको 1% भनेर भन्छ नि, 1% अफ the country भनेको एकदमै धनीहरू त्यो मान्छेहरू। किनभने यो क्लासमा पर्न सजिलो छैन, तपाईँको $10 मिलियन प्लस हुनुपर्छ। त्यो क्लासको मान्छेहरूलाई अल्ट्रा रिच क्लासमा राखिएको छ जुन 1% हुन्। र यसमा म देखाउँछु तपाईँ मिडल क्लासमा हुनुहुन्छ भने अप्पर रिचमा कसरी पर्ने, यहाँबाट भनिन्छ, यसले देखाउँछ। र यदि अप्पर क्लासमा हुनुहुन्छ भनेदेखि अल्ट्रा रिच क्लासमा कसरी पर्ने भनेर पनि हामी हेर्नेछौँ। र एउटा मिसकन्सेप्सन यसमा म क्लियर के गर्न चाहन्छु भनेदेखि तपाईँसँग घर छ, सपोज तपाईँ युएसमा हुनुहुन्छ अथवा क्यानाडामा, अस्ट्रेलियामा, युकेमा, युरोपमा कतै पनि हुनुहुन्छ, तपाईँ एउटा घर ओन गर्नुहुन्छ। फर इक्जाम्पल let's say घरको प्राइस 750 छ फर इक्जाम्पल, होइन, 750,000 छ घरको प्राइस। अब तपाईँ 750,000को घर ओन गर्नुहुन्छ, के तपाईँ अप्पर क्लासमा पर्नुभयो त? Not now, तपाईँ पर्नु भएको छैन। अनलेस तपाईँको घरको एसेट्स अथवा तपाईँले 500,000 जति मोर्गेज पेड अफ गरिसक्नु भएको छ, अनलेस तपाईँले त्यो गर्नुभएको छ, तपाईँ अप्पर क्लासमा पर्नु न, तपाईँ स्टिल मिडल क्लासमा पर्नुहुन्छ। किनभनेदेखि मैले अघि भनेको थिएँ तपाईँको नेट एसेट्स लिक्विड अथवा fix assets up to 500,000, 0देखि 500,000 सबैलाई मिडल क्लासमा राखिन्छ। अब फर इक्जाम्पल फेरि नम्बरमा जाउँ, तपाईँले 750,000को घर लिनुभयो, तपाईँले मेबी 20% डाउन गर्नुभयो होला 150,000, र तपाईँले अरू मोर्गेज तिर्नुहुन्छ एभ्री मन्थ, राइट? त्यो मोर्गेजमा सर्टेन प्रिन्सिपलमा जान्छ, सर्टेन इन्ट्रेस्टमा जान्छ मोर्गेजको। तपाईँले 500,000को मोर्गेज लिनुभएको छ, तपाईँले 150,000 डाउन गर्नुभयो भने त्यो 500,000को तपाईँले सर्टेन मोर्गेजको लोनको तपाईँले मोर्गेज पे अफ गर्दाखेरि सर्टेन प्रिन्सिपलमा गयो, सर्टेन इन्ट्रेस्टमा गयो। अब तपाईँको प्रिन्सिपलमा अलिकता पैसा जोडिएर बसेको होला, फर इक्जाम्पल मेबी तपाईँले तिर्दा तिर्दा over the long period maybe तपाईँको 50,000 भएको छ। तपाईँको नेट एसेट्स जम्मा तपाईँको 200,000 मात्र छ, तपाईँको स्टिल 500,000 छैन। अब तपाईँले फर इक्जाम्पल त्यो घर बेच्नुभयो, तपाईँले त्यो घर 800,000मा बेच्नुभयो 50,000 नाफा लिएर। Still there is so many expenses, रियल्टरहरूले कति पैसा काट्छ, तपाईँले घरको मेन्टेनेन्सहरूमा पनि धेरै पैसा गइरहेको हुन्छ। तर इक्जाम्पलको लागि हामीले तपाईँले 50,000 फाइदा गर्नुभयो, तर स्टिल तपाईँसँग जम्मा हातमा कति पर्छ त? तपाईँको 150,000 सुरुमा डाउन पेमेन्ट गरेको प्लस अर्को 50,000 तपाईँको प्रिन्सिपलमा बसेर जुन जोडिएको छ एभ्री मन्थ मन्थली पेमेन्ट गर्दाखेरि, र तपाईँको अर्को 50,000 भनेको जुन घर बेचेर जुन तपाईँको फाइदा भएको छ त्यो मात्र हो। र टोटल गर्दाखेरि तपाईँको अराउन्ड 250,000 भयो। तपाईँ स्टिल मिडल क्लासमा पर्नुभयो। त्यो भएर तपाईँको नेट एसेट्स लिक्विड अथवा फिक्स्ड अथवा दुइटै जोडेर 500,000 क्रस गर्दैन, तपाईँ अप्पर क्लासमा पर्नुहुन्न। त्यो एउटा मिसकन्सेप्सन म क्लियर गर्न चाहन्छु। र यो भिडियो जुन म बनाएको छु यसले तपाईँलाई एकदमै एउटा भिजन, एउटा बाटो दिन्छ कसरी यो ट्र्यापमा नपर्ने, मिडल क्लासको ट्र्यापमा नपर्ने र सुरुदेखि नै कसरी हामी अप्पर क्लास र त्यसपछि फेरि अल्ट्रा रिच क्लासमा टार्गेट गर्ने, जुन तपाईँले हेर्नुहुन्छ, टार्गेट गर्नुहुन्छ र प्लान गर्नुहुन्छ, त्यसमा तपाईँ पुग्नुहुन्छ। यदि तपाईँ मिडल क्लासमा टार्गेट गर्नुभयो भने तपाईँ सधैँ मिडल क्लासमै बस्नुहुन्छ अथवा तपाईँको ह्याबिटले तपाईँलाई मिडल क्लासमै राख्छ। अब यो डकुमेन्टमा जाउँ, यो पेपरमा यसको टाइटल छ Cash Flow of the Middle Class। अघि मैले भने यो मैले एउटा बुकमा पढेको थिएँ, त्यसबाट मैले स्क्यान गरेर राखेको थिएँ र मैले खोज्दै जाँदाखेरि यो मैले भेटेँ। यसलाई मैले प्रिन्ट गरेर मलाई लाग्यो यो कुरा सबै नेपालीहरूले जहाँ भयो भने पनि यो बुझ्न र सुन्न एकदमै जरुरी छ भनेर, त्यो भएर यो कुरा म तपाईँ सामु ल्याउँदैछु। म पढ्न सुरु गर्छु र त्यसलाई एक्सप्लेन पनि गर्छु, ध्यान दिएर सुन्नुहोला। A majority of customers of the bank are from the middle class भनेको छ। मेजोरिटी अफ the ब्याङ्कको कस्टमर को हुन्छ भनेदेखि मिडल क्लासको मान्छेहरू हुन्छ। अब अप्पर क्लासको मान्छेहरू र अल्ट्रा रिचहरूले त ब्याङ्कलाई युज गर्छ। अब हेर्दाखेरि त मिडल क्लासले पनि ब्याङ्कै युज गरिरहेछ, तर ब्याङ्कले चाहिँ मिडल क्लासलाई कसरी युज गरिरहेछ भनेर फेरि एक्सप्लेन गर्नेछौँ। अल्ट्रा रिचहरूले त तपाईँको डेट लोन लिए भने पनि उनीहरू एसेट्स किन्छन्, लायबिलिटी किन्दैनन्। तर मिडल क्लासहरूले त के गर्छन्, तपाईँ हामी यहाँ हेर्छौँ, लायबिलिटी किन्छन्, कसरी भनेर थाहा पाऊँ। अब it's not because of their inherent purchase power, तिनीहरूको पर्चेजिङ पावर तपाईँको पैसा धेरै भएर अथवा इन्भेस्ट गरेर त यिनीहरू तपाईँको मिडल क्लासमा परेको होइन। किनभनेदेखि they happen to be a attractive borrowers भनेको ब्याङ्कबाट एकदमै बरो गर्ने भएर ब्याङ्कको मोस्ट अफ the customer चाहिँ मिडल क्लास हुन्छ भनेर भनेको छ। ब्याङ्कले मिडल क्लासलाई युज गरेर नै माथि पुगेको हुन्छ। मैले भने अप्पर क्लास र अल्ट्रा रिच क्लासहरूले त ब्याङ्कलाई युज गर्छन्, किनभनेदेखि उनीहरूलाई थाहा छ कसरी यो लोन र डेट युज गर्ने भनेर। तर फस्ने भनेको त यो मिडल क्लासको मान्छेहरू हो। ब्याङ्कले कसरी मान्छेलाई युज गरिरहेको हुन्छ, उनीहरू ब्याङ्क चाहिँ धनी हुनलाई यहाँ हेर्दैछौँ। अब they are cautious about the money, होइन? मिडल क्लासको मान्छेहरूलाई पैसाको बारेमा एकदमै थाहा हुन्छ, एकदमै ज्ञान हुन्छ। तपाईँ नेपालमा बस्नुहुन्छ अथवा नेपालभन्दा बाहिर बस्नुहुन्छ भने पनि बाहिर आइसकेपछि हामीले पैसा धेरै देखेको हुँदैन। अब ठुलो घर, ठुलो बाटो, गाडीहरू देखेपछि हामी मक्ख पर्छौँ, ओहो कस्तो राम्रो भन्छौँ। र हाम्रो एउटा इच्छा के हुन्छ भनेदेखि अब एउटा गाडी किन्ने भइहाल्छ, त्यो नराम्रो पनि होइन, तर नराम्रो कहाँ हुन्छ त्यो हेर्दैछौँ। They are cautious about the money. हामीले खासै पैसा देखेको छैन नेपालमा, यहाँ आइसकेपछि हामीलाई यो नयाँ चिज, चिल्लो चिजहरू देखिन्छ, एट्र्याक्टिभ साइनिङ चिजहरू, र हामीलाई पैसाको बारेमा पनि थाहा छ। As they strive to improve their standard of living, they get increasingly in debt. अब लाइफ हाम्रो बढाउनु पर्यो, स्ट्यान्डर्ड बढाउनु पर्यो, र त्यसले गर्दाखेरि त्यो साइकलमा हामी के गर्छौँ भनेदेखि हामी ऋणमा फसिरहेको हुन्छौँ, थाहा पाएर नथाहा पाएर। धेरैजसो मान्छे 99% मान्छेहरूलाई यो कुरा थाहा नै छैन। हामीले जे अरूको देख्यो हामी त्यही एक्ज्याक्टली गर्छौँ, त्यसमा मिस्टेक छैन। खालि के छ भनेदेखि हामीले राइट इन्फर्मेसन खोजिरहेको छैन। र मेरो एम भनेको मैले अघि भने राइट इन्फर्मेसन दिने हो तपाईँलाई, जसले गर्दाखेरि तपाईँ जबै गरेर पनि कसरी वेल्थ बिल्ड गर्न सक्नुहुन्छ भनेर म देखाउन चाहन्छु भनेर मैले भनिरहेको छ। हामीसँग राइट इन्फर्मेसन हामी खोज्दैनौँ र इन्फर्मेसन नखोजिसकेपछि त्यो भेटिँदैन र हामी जे अरूले गरेको छ, जे भनेको छ, जो मान्छे ऋणमै फसेको छ त्यही मान्छेहरूको कुरा सुन्छौँ र हामी पनि ऋणमै फस्छौँ। सुन्दै जाउँ है। अब all their lives they work to pay off their mortgage. हामी जीवनभर मोर्गेज पे अफ गर्न, क्रेडिट कार्डको बिल पे गर्न र कारको लोनहरूमै स्पेन्ड गर्छौँ। हाम्रो लाइफै हाम्रो केमा जान्छ? मोर्गेज पे गर्न, क्रेडिट कार्डको बिल पे गर्न र कारको लोनहरू पे गर्नमै जान्छ। एक्ज्याक्टली हो, 99% हामी नेपालीहरू एक्ज्याक्टली सेम गर्छौँ। तर यो च्यानलमा सब्सक्राइब गर्नु भयो र मलाई फलो गर्नुभयो भने तपाईँले एक्ज्याक्टली अपोजिट गर्नुहुनेछ। हेर्दै जानुहोला। Soon their desire increase and they want to buy a car. अब अभियसली यो नेपालभन्दा बाहिर आइसकेपछि हाम्रो डिजायर भनेको एउटा गाडी किन्ने हुन्छ, नथिङ रङ, रङ कहाँ हुन्छ हेर्दै जाउँ। So they go to the bank and take a car loan to fulfill their desire. अब हामी ब्याङ्कमा जान्छौँ, मलाई गाडीको लोन they भन्छौँ अब ब्याङ्क, रियल्ली ब्याङ्क त जानु पर्दैन, तपाईँ जहाँबाट गाडी किन्नुहुन्छ त्यसैले तपाईँको सबै लोन प्रोसेसिङ गरिदिन्छ, तर गर्न त फाइनेन्सियल इन्स्टिट्युसनसँग त्यसले गरेको हो, उसले त सबै पेमेन्ट पाउँछ, तर तपाईँले तिर्नुपर्ने त ब्याङ्कलाई हो। उसले त फन्ड गर्दैन कारलाई, उसले त गाडी दिन्छ, उसले पैसा पाउँछ, तपाईँको रिलेसन अब ब्याङ्कसँग हुन्छ, ऊ त एउटा मिडिएटर मात्र हो। एक्ज्याक्टली सेम हो, तपाईँ ब्याङ्क जानुहुन्छ, लोन लिनुहुन्छ गाडी किन्नलाई। With the bigger loan the outgoing increases, तपाईँको पैसा अब जान थाल्छ, and they desperately look for a hike in their salary. अब तपाईँको पैसा धेरै जान थाल्यो, किनभनेदेखि तपाईँलाई अब हतार भयो, गाह्रो भयो, किनभनेदेखि पैसा त जान थालिसक्यो एभ्री मन्थ गाडी पेमेन्टमा। र हामी के गर्छौँ भनेदेखि अब स्यालेरी बढाउने अथवा नयाँ जब खोज्ने अथवा फुल टाइम काम गर्ने, सुरुदेखि नै हामी अलिक मेहनत गर्न थाल्छौँ। स्टिल नथिङ रङ, तर रङ कहाँ हुन्छ त? The hike comes and with the desire to buy a bigger car. अब तपाईँको स्यालेरी पनि बढ्यो, पहिला एउटा गाडी लिनुभएको थियो, तपाईँलाई लाग्यो यो गाडीले भएन, अब मैले अझै मेहनत गर्नुपर्ने हुन्छ, त्यो भएर तपाईँ अझै काम गर्न थाल्नुभयो, नयाँ इन्कम आउनु थाल्यो, इन्कम बढ्यो। तर इन्कम बढेसँगै तपाईँले के गर्नुभयो भनेदेखि अब अझै ठुलो गाडी लिन तपाईँ दौडिनु भयो, होइन? So the bank offers them a bigger loan. तपाईँको डिजायर बढ्यो अब ठुलो गाडीको लागि, ब्याङ्कले पनि तपाईँलाई के भन्छ भनेदेखि आऊ बाबु, एउटा गाडी त के तिमीलाई दुइटै गाडी दिन्छु, तर तिमीले लोन पेमेन्ट गर्नुपर्छ र यो जुन लोन छ तिमी बोक भनेर तपाईँलाई थमाइदिन्छ। उसको कामै त्यही हो, ब्याङ्कको काम के हो भनेदेखि लोन अरूलाई दिने, होइन? उसले तपाईँलाई बिगर लोन दिन्छ। अनि यो अब सधैँ चलिरहन्छ, goes on and on. Expenses mount, खर्च बढ्छ। अनि तपाईँको के हुन्छ भनेदेखि भएको स्यालेरी सबै के भयो त, सबै लोन पेमेन्टमै गयो। अब यहाँ मिस्टेक्स भएको छ, हामी यो फर्केर आउँछौँ हेर्नलाई किन मिस्टेक्स भएको छ भनेर एनालाइज गर्छौँ। यो तिन चारवटा लाइन म पढेपछि फेरि भन्छु। यहाँ के मिस्टेक्स भएको छ भनेदेखि पैसा तपाईँले ल्याउनु भयो, एक्स्ट्रा इन्कम, तपाईँले ठुलो गाडी किन्ने डिजायर गर्नुभयो अब, र ब्याङ्कले लोन पनि दियो तपाईँलाई। अब एक्सपेन्स माउन्ट, स्यालेरी सबै तपाईँको सिद्धियो। अब यसमा एउटा कुरा के हो भनेदेखि लायबिलिटी बढ्यो तपाईँको, एसेट्स किन्न तपाईँले केही पनि मेहनत गर्नु भएन। गाडी त एसेट्स होइन, तपाईँलाई थाहा नै होला एसेट्स र लायबिलिटी भनेको के हो। यदि कुनै कुरामा तपाईँले पैसा तिर्नुपर्छ भनेदेखि त्यो लायबिलिटी हो, कुनै कुराले तपाईँलाई क्यास फ्लो दिन्छ एभ्री मन्थ भनेदेखि त्यो एसेट्स हो। तपाईँले यसमा खालि लायबिलिटी किन्नु भएको छ, तपाईँले एसेट्स त किन्न केही पनि इफोर्ट लगाउनु भएन भनेर भनेको छ। तपाईँले एसेट्स केही जोड्दै जोड्नु भएन, खालि लायबिलिटी मात्र किन्नुभयो, तलब त बढ्यो तर त्यो लायबिलिटीमै गयो। एउटा ठुलो गाडी त आयो तर खासै केही पनि चेन्ज भएन। एउटा मान्छेले भन्यो वाह त्यसको त नयाँ गाडी छ, त्यसले मर्सिडिज किन्यो, त्यसले BMW किन्यो, मेबी होन्डा नयाँ किन्यो, टोयोटाको ठुलो गाडी किन्यो अथवा अकुरा किन्यो, कुरा त्यति हो हैन। तपाईँले गर्नुभएको त त्यही गाडी नै चढ्नु भएको छ, तर एसेट्समा केही पनि इन्भेस्ट गर्नुभएको छैन। They don't realize that they have started working for the bank by taking up the liabilities. अब तपाईँले के रियलाइज गर्नु भएको छैन भनेदेखि तपाईँले अब आफ्नो लागि होइन ब्याङ्कको लागि काम गर्न सुरु गर्नुभयो, राइट? तपाईँले अब लोन धेरै पेमेन्ट गरेपछि तपाईँकोले त एउटा त्यो गाडी मात्र पाउनु भएको छ, तर बाँकी लाइफ तपाईँको जुन आवर छ, जुन तपाईँले एक्स्ट्रा पैसा कमाएको त्यो त सबै तपाईँले ब्याङ्कमा गएर बुझाउनु भएको छ। त्यो भएर तपाईँले कसको लागि काम गर्नुभयो त? तपाईँले आफ्नो फ्यामिलीको लागि, आफ्नो लागि, आफ्नो प्यारेन्ट्स, आफ्नो बच्चाहरूको लागि भन्दा पनि तपाईँले अब त्यो पैसा ब्याङ्कमा गएर बुझाएपछि तपाईँले काम त ब्याङ्कको लागि नै गर्दै हुनुहुन्छ। अब ब्याङ्कको लागि काम गर्न सुरु गर्नुभयो। Now they work for two bosses भनेको दुईटा हाकिमसँग, दुईटा हाकिमको लागि काम गर्न थाल्यो। अब थाहा छ को को? एउटा तपाईँको the provider, job provider, तपाईँको इम्प्लोयर, त्यो काम गर्नै पर्यो, स्यालेरी ल्याउनै पर्यो, नभए त उपाय छैन। तपाईँले स्यालेरी ल्याउनलाई जुन काम गर्नुहुन्छ त्यो एउटा बस भयो, जुन इम्प्लोयर। अर्को भनेको तपाईँको जसले तपाईँलाई इन्ट्रेस्ट र मोर्गेज दिएको छ त्यो भनेको ब्याङ्क हो। ब्याङ्कको लागि पनि तपाईँले मेहनत गरेर काम गर्दै हुनुहुन्छ। तपाईँले एउटालाई आफ्नो आवर बेच्नुहुन्छ, त्यो आवरबाट ल्याएको पैसा अर्कोलाई लगेर तपाईँले जानी अन्जानीमा त्यो पैसा बुझाउनुहुन्छ। कुरा स्ट्रेट छ। This is the cash flow of the middle class. Middle क्लासको क्यास फ्लो एक्ज्याक्टली यही हो। अब हो कि होइन तपाईँ आफै भन्नु। हाम्रो मेन कन्सेप्ट के हुन्छ भनेदेखि यहाँ आउने, काम गर्ने, एउटा गाडी किन्ने, त्यसपछि नयाँ गाडी किन्ने, घर किन्ने, त्यसपछि वाइफले पनि गाडी सिक्ने, वाइफले पनि नयाँ गाडी किन्ने, घर पनि लोनमा, तपाईँको जति छ तपाईँको जम्मा 10% डाउन पेमेन्ट गर्यो, कोही फाइभै गर्नुहुन्छ, कोही धेरै सके 20 नै गर्नु होला, र त्यसपछि बाँकी सबै मोर्गेज र गाडी लिने, गाडी लिइसकेपछि त्यसको पनि फेरि लोनमा 5-7 वर्ष लोन पेमेन्ट गर्दै लाग्छ, त्यसपछि फेरि नयाँ गाडी लिने, त्यो साइकल कहिले सिद्धिँदैन। अब मैले अघि भनेको थिएँ एउटा प्रब्लम यहाँ भएको छ, अब के गर्ने त भनेर भन्नु होला। कुरा त्यहाँ आउँछ, कुरा के गर्ने त, सबै त त्यही गरिरहेको छ, मैले के मिस्टेक गरेँ, मलाई त त्यही सिकाइयो। अब जो मान्छेहरूसँग तपाईँले टाइम स्पेन्ड गर्नुभएको छ, तपाईँलाई सुरुदेखि जो मान्छेले घर र गाडीको कुराहरू गर्छ तपाईँले त्यही कुरा जान्नुहुन्छ। मैले अघि भने तपाईँले अरू कुरा जान्नै खोज्नु भनेदेखि तपाईँलाई अरू कुरा थाहा नै छैन, तपाईँलाई लाग्छ तपाईँले राइट कुराहरू गरिरहनु भएको छ भनेर, तर सबै कुराहरू राइट हुन्छ भन्ने छैन। र जुन मान्छेहरू आफै ऋणमा डुबेको छ उनीहरूले थाहा पायो भने पनि त्यो कुरा तपाईँलाई भन्दैन, किनभनेदेखि हम तो डुबेंगे सनम तुमको भी लेके डुबेंगे भन्छ नि, हैन? उनीहरू आफै डुबिसकेको ऋणमा उनीहरूले किन तपाईँलाई भन्छ ऋणबाट बाहिर निक्लिनुपर्छ है साथी भनेर उनीहरूले कसैले भन्दै भन्दैन। तर म तपाईँलाई यो कुरा सेयर गर्दैछु किनभनेदेखि म लोनमा छैन, मसँग दुईटा घर थियो। जब मैले यो कुराहरू बुझेँ, मैले एउटा घर बेचेर म एउटा सानो घरमा बस्छु अहिले। मसँग मेरो मोस्ट अफ the इन्भेस्टमेन्टहरू मेरो अहिले केमा छ त, मेरो स्टक्समा छ। म यो अप्पर क्लासमा पर्छु किनभनेदेखि घर छोडेर पनि मेरो इन्भेस्टमेन्ट अहिले मोर देन 500,000 छ, हैन? जब म यो हाफ वे, यो अप्पर क्लासको हाफ वेमा पुग्छु त्यसपछि म रियल इस्टेटहरूतिर जान्छु होला। तर स्टक्समा यति राम्रो इन्भेस्टमेन्ट हुँदाहुँदै म सिङ्गल फ्यामिली होम अथवा ठुलो गाडी किन्ने माइन्डसेटमा छैन। र तपाईँले भन्नुहोला होइन मेरो फ्यामिली छ, सधैँ रेन्ट तिर्न त मेक सेन्स गर्दैन, मेरो ग्रोइङ फ्यामिली छ, मोस्ट अफ the नेपालीहरूको अराउन्ड 70-80% नेपालीहरूको फ्यामिली भएर आउनुहुन्छ, बच्चाहरू छ, मेरो पनि दुईवटा बच्चा छ, सधैँ रेन्टमा बस्न मेक सेन्स गर्दैन अथवा सानो घरमा बस्न मेक सेन्स पनि गर्दैन। तर तपाईँले सिङ्गल फ्यामिली होम किन्नुभन्दा तपाईँले मल्टी फ्यामिली होम किन्नुभयो भने तपाईँ रेन्ट फ्री पनि बस्नुहुन्छ, तपाईँको सबै एक्सपेन्सेसहरू युटिलिटी, मोर्गेज, तपाईँको इन्सुरेन्स, ट्याक्सेस सबै बिजनेसले तिर्छ। कसरी बिजनेस रजिस्टर गरेर तपाईँले यो चारवटा युनिट किन्ने र जुन तिनवटा युनिटबाट आएको इन्कम छ त्यो इन्कमबाट तपाईँले जुन तपाईँको रेन्ट, तपाईँको सबै एक्सपेन्सहरू छ त्यसमै इन्क्लुड गर्न सक्नुहुन्छ भनेर मैले भिडियो देखाएको पनि छ। कसरी real estate wealth portfolio build गर्ने भनेर युट्युबमा देखाएको छ। यो भिडियो पछि मलाई लाग्छ 2 महिना अगाडि मैले त्यो भिडियो बनाएको छु, त्यो भिडियो गएर तपाईँले हेर्न सक्नुहुन्छ अथवा म यो डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यसको लिङ्क, गएर यो भिडियो पछि कसरी रियल इस्टेट वेल्थ तपाईँको बिल्ड गर्ने भनेर त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। म लोनमा छैन, त्यो भएर यो सबै कुराहरू म तपाईँलाई सिकाउँदैछु। यदि म पनि लोनमा भएको भए I don't know म सिकाउँथेँ कि सिकाउँदिनँ थिएँ, मेबी सिकाउन थिएँ होला, किनभनेदेखि म आफै लोनमा डुबेको छु, म अरूलाई किन सिकाउँछु भनेर धेरै जसो मान्छेको कन्सेप्ट हुन्छ। तर सुरुदेखि नै मैले राइट डिसिजन नगरेँ भने पनि तर लास्ट 4-5 इयर्सदेखि मलाई यो कुरा थाहा भयो, स्टक्स र रियल इस्टेटहरूको कुरा, अथवा धनी मान्छेहरूले यो अप्पर क्लास र मोस्टली यो अल्ट्रा रिच क्लासहरूले कसरी ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन प्लस पैसाहरू युज गर्छ भनेर मैले बुझेँ, कसरी यिनीहरूको क्यास फ्लो हुन्छ भनेर मैले डिटेलमा बुझेँ। स्टडी त मैले 9 इयर्सदेखि नै गरिरहेको थिएँ, लास्ट 9 इयर्सदेखि, तर मैले पुरै कुरा बुझ्न चाहिँ मलाई अराउन्ड 2020तिर आएर बल्ल मैले यो कुराहरू बुझेँ। र यो कुरा बुझिसकेपछि मैले यो कुराहरू सेयर गर्नुपर्छ भनेर मैले जुन यो बुक पनि लेखेको छ 3 रुल्स अफ मनी, यो बुकमा पनि मैले त्यो कुराहरू सेयर गरेको छ। तर यसमा मोस्टली चाहिँ रियल इस्टेटको भन्दा पनि स्टक्सको मात्र कुरा गरिएको छ। र यो बुक पनि कसरी डाउनलोड गर्ने भनेर म लास्टमा भन्छु, त्यो भएर स्टिक भएर बस्नु होला।
अब मैले अघि भनेको थिएँ, यो सबै पढ्दाखेरि खासै मिस्टेक काहीँ पनि देखिँदैन, हैन? किनभनेदेखि जुन कुरा तपाईँले गर्नुभएको छ त्यो अरूले पनि गरिरहेछ, त्यसमा मिस्टेक के छ त? मिस्टेक त केही पनि देखिँदैन। तर मिस्टेक्स एउटा यहाँ छ, यो कुरा तपाईँले पिक गर्नुभयो कि भएन? यहाँ के भनिएको छ भनेदेखि तपाईँले गाडी किन्नुभयो, राइट? त्यसपछि तपाईँले स्यालेरी बढाउनु भयो आफ्नो, किनभनेदेखि तपाईँको mortgage payment, sorry monthly payment तपाईँको बढ्यो, गाडीको लोन पेमेन्ट, स्यालेरी बढाउनु भयो र स्यालेरी बढाएपछि तपाईँले के गर्नु भनेदेखि अझै ठुलो गाडी किन्न तपाईँ अब दौडिनु भयो। त्यहाँ मिस्टेक्स भएको छ। किनभनेदेखि मैले 2-3 दिन अगाडि टिकटक भिडियोमा पनि भनेको थिएँ, यदि तपाईँ एकदमै धनी हुन चाहनुहुन्छ, वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले फर्स्ट भनेको तपाईँले इन्कम धेरै ल्याउनु पर्ने हुन्छ, तपाईँले सेभिङ्स गर्नुपर्ने हुन्छ, प्लस तपाईँले इन्कम धेरै ल्याउनु पर्ने हुन्छ। र मोस्ट अफ the मान्छेहरूले के गर्छ भनेदेखि इन्कम धेरै ल्याइसकेपछि उनीहरूको फर्स्ट काम भनेको उनीहरूले आफ्नो लाइफ अपग्रेड गर्छन्, either buying a house, buying a new car अथवा होल लाइफै अथवा क्रेडिट कार्ड धेरै घोट्ने, हैन, धेरै घुम्न जाने। तपाईँले त्यही इयर गर्नुपर्छ भन्ने छैन नि, हैन, तपाईँले बिस्तारै गर्न सक्नुहुन्थ्यो। तर मोस्ट अफ the हामी, मोस्टली म नेपालीको कुरा गर्छु, हाम्रो के हुन्छ भनेदेखि मोस्ट अफ the नेपालीहरूको क्रेडिट कार्ड घोटेर केही न केही किनिहाल्नु पर्ने, हामीसँग त्यो पेसेन्सै छैन। र यहाँ के गरिएको छ भनेदेखि तपाईँले एक्स्ट्रा इन्कम त ल्याउनु भयो, तर एक्स्ट्रा इन्कम ल्याउँदा ल्याउँदै तपाईँले एसेट्स किन्नुपर्ने ठाउँमा तपाईँले त्यहाँ अझै ठुलो गाडीमा अपग्रेड गरेर तपाईँले त्यहाँ लायबिलिटी किन्नु भएको छ। मिस्टेक्स त्यहीँ भएको छ। यहाँ भनेको छ नि, only the liability increases, no effort is made to increase the assets. तपाईँले एसेट्स त किन्नु भएन, तपाईँले के गर्नुभयो त? तपाईँले खालि लायबिलिटिज थुपार्नु भयो। लायबिलिटिज भनेको that takes money, grabs money, हैन, पैसा खान्छ भनेको लायबिलिटिज हो। क्यास फ्लो गर्छ भनेदेखि त्यो एसेट्स हो भनेर मैले भनेको थिएँ। तपाईँले खालि लायबिलिटिज किन्दै हुनुहुन्छ every year, year by year तपाईँले लायबिलिटिज थुपार्दै हुनुहुन्छ, थाहा पाएर नथाहा पाएर। जब तपाईँ यो लायबिलिटिज किन्ने बानी हटाउनुहुन्छ अथवा रोक्नुहुन्छ र स्टक्स अथवा एसेट्स, एसेट्स भनेको दुई थरीको हुन्छ मेनली, स्टक्स र रियल इस्टेट। जब तपाईँ स्टक्स र रियल इस्टेटतिर इन्भेस्ट गर्न थाल्नुहुन्छ यो रियल एसेट्समा जसले क्यास प्रड्युस गर्छ, एप्रिसिएटिङ एसेट जसको भ्यालु ओभर the period बढ्दै जान्छ, जब तपाईँ यो कुराहरूमा इन्भेस्ट गर्न थाल्नुहुन्छ अनि बल्ल तपाईँले एटलिस्ट 5, 6, 7 वर्ष इन्भेस्ट गर्नुभयो भने यो क्यास प्रोड्युसिङ एसेट्स अथवा एप्रिसिएटिङ एसेट्समा तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यसपछि तपाईँले जुन पैसा तपाईँले इन्भेस्ट गरेको पैसाबाट रिटर्न आउन थाल्छ, तपाईँको फर्स्ट इयरमा पनि आउँदैन, तपाईँले केही समय पक्कै वेट गर्नुपर्नेछ। लाइक मैले अघि भने जस्तो 6-7 इयर्स तपाईँले इन्भेस्ट गर्दै जानुभयो हेभिली, एकदम डिसिप्लिन भएर भनेदेखि तपाईँलाई 10 इयर्स पछि फर इक्जाम्पल त्यसको रिटर्न आउन थाल्छ एकदमै राम्रो। अब तपाईँले जे गरे पनि हुन्छ, तपाईँले ठुलो गाडी लिन पनि सक्नुहुन्छ, तपाईँले त्यसपछि घर चाहिँ म जहिले पनि मल्टी फ्यामिलीबाट सुरु गर्नु भन्छु। तपाईँले मल्टी फ्यामिलीबाट घर लिन थाल्नुभयो भने तपाईँले खासै रेन्ट तिर्नु पर्दैन आफ्नो पकेटबाट, तपाईँले बिजनेस पनि ओन गर्नुहुन्छ, बिजनेस पनि ग्रो गर्न सक्नुहुन्छ र तपाईँले रियल इस्टेट पोर्टफोलियो पनि ग्रो गर्नुहुन्छ भनेर मैले भनेको छ। त्यसको लिङ्क मैले राखिदिन्छु भनेको छु। त्यो वेबाट तपाईँ जानुभयो भने तपाईँ यो मिडल क्लास जुन यो ब्याङ्कको ट्र्याप छ, ब्याङ्कले कसरी तपाईँलाई निचरी निचरी एभ्री मन्थ पैसा लिन्छ स्क्विज गरेर, त्योबाट तपाईँ स्केप हुनुहुन्छ। यदि तपाईँ फेरि त्यही छिर्न चाहनुहुन्छ भनेदेखि यति कुरा सुनेर पनि त्यो जस्तो ठुलो मिस्टेक्स जुन तपाईँले वेल्थ बिल्ड गर्न खोजिरहनु भएको छ त्यो मलाई लाग्छ पुरा हुँदैन। तपाईँले एभ्री इयर स्यालेरी बढ्ने बित्तिकै नयाँ एसेट्सहरू, सरी नयाँ लायबिलिटीहरू जोडेर र एसेट्सहरू नकिनेर, त्यो भएर मेक स्योर गर्नु होला कि तपाईँ मुभिङ फरवर्ड कुनै पनि एक्स्ट्रा इन्कमबाट तपाईँले लायबिलिटी होइन एसेट्स किन्नुहुन्छ। कुनै पनि extra income, living standard same राख्ने, तपाईँलाई नयाँ घर चाहिँदैन अहिले, तपाईँलाई नयाँ गाडी पनि चाहिँदैन, तपाईँलाई के चाहिन्छ त? तपाईँलाई more assets, appreciating assets, cash flowing एसेट्सहरूमा तपाईँले इन्भेस्ट गर्न थाल्नुभयो भने सुनर अर लेटर तपाईँ यो क्लासमा पर्नुहुन्छ। मिडल क्लासबाट सिधै यहाँ पर्न सकिँदैन, तपाईँ सुरुमा अप्पर क्लासमा जानै पर्ने हुन्छ। तपाईँ अप्पर क्लासमा जानुहुन्छ, त्यसपछि तपाईँ एकदमै डिसिप्लिन हुनुभयो, तपाईँ यङ हुनुहुन्छ भनेदेखि तपाईँ डिसिप्लिन भएर let's say 15-20 years तपाईँ डिसिप्लिन भएर गर्नुभयो भने अल्ट्रा क्लासमा पर्न पनि गाह्रो छैन। यदि तपाईँले 20 इयर्स जस्तो दिनुभयो र डिसिप्लिन भएर गर्नुभयो भने तपाईँ अल्ट्रा क्लास जुन 1% छ त्यसमा पर्न पनि तपाईँ सक्नुहुन्छ। मलाई लाग्छ मैले डिटेलमा एक्सप्लेन गरेँ यो मिडल क्लासको ट्र्यापबाट कसरी स्केप हुने भनेर। सबभन्दा ठुलो मिस्टेक्स हामीहरूले गर्ने भनेको हामी धेरै लोन लिन्छौँ र वर्षौँ वर्ष अथवा होल लाइफ हामी यो लोन पेमेन्टमै जान्छौँ भनेर। यसबाट तपाईँले के सिक्नुभयो र भिडियो कस्तो लाग्यो तपाईँलाई तल कमेन्टमा आफ्नो फिडब्याक लेख्न नबिर्सिनुहोला। र तपाईँसँग केही क्वेसन छ भनेदेखि पनि र तपाईँलाई केही भिडियोहरू बनाउन मन छ, मैले बनाइदिनु पर्छ भने पनि त्यसको केही टपिक तपाईँले तल लेख्न सक्नुहुन्छ। म त्यो भिडियो बनाउन फ्युचरमा कन्सिडर गर्छु भनेदेखि यदि अझसम्म पनि तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि मैले अघि भने जस्तो प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपाल या नेपालभन्दा बाहिर जति पनि नेपालीहरू हुनुहुन्छ, मलाई भुटानबाट पनि म्यासेजहरू आउँछ, किनभनेदेखि मलाई लाग्छ भुटानमा पनि धेरै नेपालीहरू हुनुहुन्छ जो नेपाली बुझ्नुहुन्छ, नेपाली नै नभयो भने पनि भुटानी सिटिजन भएकै मान्छेहरू पनि मलाई लाग्छ नेपाली बुझ्नुहुन्छ। मेरो भिडियो हेरेर मलाई म्यासेज गरिरहनु भएको हुन्छ। र तपाईँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भनेदेखि यदि नेपाली बुझ्नुहुन्छ भनेदेखि मेरो एम भनेको तपाईँलाई राइट इन्फर्मेसन दिएर राइट नलेज स्किल्सहरू सेयर गरेर धनी बनाउने हो। र यदि तपाईँले यो बुक जुन छ तपाईँले पढ्नु भएको छैन भनेदेखि म यसको लिङ्क कसरी फ्रीमा डाउनलोड गरेर इन्भेस्टमेन्ट जर्नी सुरु गर्ने भनेर म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यो भएर तपाईँले डिस्क्रिप्सनमा गएर यसको 3 रुल्स अफ मनी भन्छ त्यहाँ देख्नुहुन्छ, तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले यो वेबसाइट खुल्छ, त्यसको तल गएर 3 रुल्स अफ मनीमा क्लिक गर्नुभयो भने तपाईँले इमेल हाल्नुभयो भने यो बुक तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। र मलाई लाग्छ हामी फेरि भेट्नेछौँ। I wish all the best, best of the best. Take care. Thank you so much.